नमस्कार। सोनितपुर खबरको सामयिक विषयवस्तुमा रहेर एउटा वार्ता आज हामी तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। चन्द्रागिरि नगरपालिकाभित्र रहेको हाइटेन्सन लाइनहरू जो मर्स्याङ्दी जलविद्युत योजना हुँदै यहाँ मातातीर्थसम्म वा कुलेखानी हुँदै आएका हाइटेन्सन लाइनबाट त्यो हाइटेन्सन लाइन मुनि परेका जग्गाहरूमा सरकारले कुनै पनि सम्बोधन नगरिकन हाइटेन्सन लाइन ल्याएको भन्ने किसिमको एउटा बेहोरामा सर्वोच्च अदालतमा त्यहाँका पीडितहरूले मुद्दा दायर गरेको अवस्था छ। यसै सन्दर्भमा यो मुद्दा नै दायर गर्नुपर्ने अवस्था किन आयो, यो के प्रसङ्गमा यो मुद्दा दायर गर्नुपर्ने अवस्था आयो, यी लगायतका समग्र विषयमा कुराकानी गर्न यति बेला हामीसँग चन्द्रागिरि नगरपालिकामा रहेको हाइटेन्सन लाइन जग्गामा रहेको हाइटेन्सन लाइन पीडितहरूको सङ्घर्ष समितिका अध्यक्ष वसन्त कुमार खत्री मसँग हुनुहुन्छ। वसन्त सर, यहाँलाई सोनितपुर खबरमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
खासमा यो मुद्दा दायर गर्ने अवस्थासम्म कसरी पुग्नुभयो, यसको अलिकति पृष्ठभूमिबाट सुरु गरौँ।
अब यसको पृष्ठभूमिको कुरा गर्दाखेरि चाहिँ हजुरको हामीले यो पहिला 49 सालभन्दा अगाडि यो मर्स्याङ्दीको लाइन चाहिँ 44 सालमा हालेको रहेछ, यो कुलेखानीको लाइन चाहिँ 30 सालमै हालेको रहेछ। अब त्यो बेलामा ल्याए सबै हाम्रो बाबु बाजे हजुरबाहरूलाई त अब ओहो हाम्रो तार आयो हाम्रो खेतमा भनेर रमाइलो थियो। त्यो बेला मापदण्डको भन्ने कुरो पनि केही पनि थिएन। र अब अलि पछि पछि अवस्था आइसकेपछि के भयो भने हामी पनि अलिकति युवा जोस थियो, विभिन्न ठाउँमा देश विदेशमा गएर हामीले चाहिँ नि आफ्नो घर गुजारा टार्यौँ होइन त। तर अबको अवस्था भनेको यस्तो रह्यो कि मापदण्ड पनि थप्दै गयो होइन।
पहिला पहिला जुन मापदण्ड थियो त्यसमा थपियो।
पहिला मापदण्ड थिएन, पहिला केही पनि मापदण्ड भनेकै तोकेको थिएन यिनीहरूले है। अनि त्यो खम्बा हाल्यो कसरी भने त्यो छापामार शैलीमा खम्बा हालेको त्यो बेलामा हामीलाई थाहा छ है। अब हामी त बोल्न नसक्ने, अब कोही पनि बोल्न नसक्ने, त्यो बेला त पञ्चायतकालको व्यवस्था पनि, अनि कोही पनि बोल्न नसक्ने, सबै चुपचाप लागेर बसेको अवस्था, लौ भन्यो बस्यो। अब अहिले आएर यसरी त्यो मापदण्ड राखिदियो कि यिनीहरूको त्यो मन्त्री परिषदको बैठक बस्ने हो कि कसको बैठक बस्ने हो, सम्बन्धित निकायको कसरी बैठक बसेर हुन्छ कि के हुन्छ, यिनीहरूले चाहिँ वर्षै पछिको 2 वर्ष 4 वर्षमा यिनीहरूले मापदण्ड थप्दै थप्दै गएर 9 मिटर 12 मिटर 15 मिटर यसरी चाहिँ नि तारको दायाँ बायाँ 15-15 मिटर 9-9 मिटर जग्गा छोडेर चाहिँ छोड्नुपर्छ भनेर मापदण्ड राखिदियो। राखिदिइसकेपछि अहिले हामीलाई के पर्यो भन्दाखेरि जग्गाको काठमाडौँको जस्तो जग्गा त तपाईँलाई थाहा छ के हो, काठमाडौँको जग्गाको भाउ कस्तो छ,
त्यसो गर्दा त राज्यले विकास निर्माणका कुनै पनि काम गर्दा अहिले त्यहाँ रहेका जग्गामा मुआब्जा दिएरै गर्छ होला नि त। मुआब्जा दिएर तपाईँहरूलाई
मुआब्जा हामीलाई दिएको छैन, एक पैसा पनि हामीलाई दिएको पनि छैन। खम्बा पर्नेलाई चाहिँ दिएको छ अरे भन्या चाहिँ एक दुईजनाबाट सुन्यो। अनि अहिले हाम्रो त सङ्घर्ष समितिमा त धेरैजना मान्छेहरू आउनुभएको छ, धेरैजना पीडितहरू आउनुभएको छ। ल हाम्रो पनि आउनु पर्यो, हामी पनि जान्छौँ, कहाँ जानुपर्छ, हामी आन्दोलन गर्छौँ, के गर्छौँ भनेर आइरहनु भएको छ मान्छेहरू, पीडितहरू। अहिले हामीले अलिकति यो सङ्घर्ष समिति गठन गरेपछि चाहिँ पीडितहरू धेरै भेला भइरहनु भएको छ। उहाँहरूले चाहिँ कोही कोहीले चाहिँ नि हामीलाई 5000 दिएको छ, त्यो पनि बाली मुआब्जा भनेर भनेर पनि दिएको रहेछ। कोहीलाई चाहिँ यो जग्गा धनी छैन, फेला परेन, त्यो नदीको गएको छ अथवा त्यो पाएको छैनन्। अब तार पर्नेलाई त झन् त्यो केही पनि दिएकै छैन, तार पर्नेलाई त झन् केही दिएकै छैन, खम्बा पर्नेलाई चाहिँ केही केहीलाई दिएको रहेछ
बचतकर्ताहरूको भरपर्दो रोजाई चुनदेवी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चन्द्रागिरि नगरपालिका वडा नम्बर 4 थानकोटमा रहेको यस चुनदेवी बचत तथा ऋण सहकारी संस्था लिमिटेड बचतमा 12% र ऋणमा 16% ब्याजदर प्रदान गरिरहेको छ।
भन्ने पाइयो।
तार पर्नेलाई जग्गा चाहिँ छोड्नु पर्यो, तर मुआब्जा लगायत केही पनि भएन भन्ने यहाँहरूको गुनासो रह्यो।
अनि केही पनि भएन, मुआब्जा लगायत केही पनि भएन, क्षतिपूर्ति पनि भएन, एउटा केही सानो सम्बोधन पनि भएन, कर भनी तिर्या तिरै गर्नुपर्ने,
त्यो जग्गाको मालपोत पनि तिरिरहनु भएको छ।
मालपोत पनि तिरिरहेको छ। हामीले मोटरसाइकल चढे पनि त्यो करमै पर्यो। हामीले एउटा बिजनेस गर्छौँ, दर्ता गर्छौँ, त्यो दर्ता गरिसकेपछि तपाईँको के हुन्छ, बिजनेस व्यापारको लागि दर्ता गर्छौँ नि कम्पनी, जब त्यो कम्पनी दर्ता गरिसकेपछि त जग्गा राखेपछि मात्रै बिजनेस व्यापार गर्न पाइयो।
होइन त? अनि ब्याङ्कमा जग्गा जब राख्दैन, नराख्ने भएपछि त्यो हाम्रो कम्पनी पनि कोल्याप्स, कामै नगरिकन कोल्याप्स हुने अवस्था आयो। अनि त्यही कम्पनीको पनि तिरिरहनु पर्ने। हेर्नुहोस् है, त्यही बिजनेस व्यापारको जुन हामीले दर्ता गर्छौँ, जुन जुन जहाँ जहाँ दर्ता गर्छौँ त्यसको तिरिरहनु पर्ने। अरू यावत कुराहरू त कर त कुनै पनि नेपाली जनताले चारतिरबाट करै कर खेपिरहेको अवस्थामा झन् पीडितहरूको लागि अर्को
अहिले तपाईँहरूको चाहिँ यो 30 सालदेखिको कुरा मुद्दालाई फेरि फर्काउन चाहिँ केले तपाईँहरूलाई उत्प्रेरित गर्यो? यो त धेरै समय भइसक्यो त होइन?
अब धेरै समय भयो, अब चाहिँ खान नपाउने अवस्था आयो। हेर्नुहोस्, अब वास्तविक कुरा म सबै पीडितको पक्षबाट म बोल्दैछु। मेरो घरमा बा आमा हुनुहुन्छ, मेरो लगायत सबैको घरमा बा आमा, बुढापाका बा आमाहरू हुनुहुन्छ, 75, 80, 90 वर्षका बा आमाहरू हुनुहुन्छ, छोराछोरी साना साना हुनुहुन्छ। उहाँहरूलाई पढाउनु पर्यो, बाहरूको एउटा जिम्मेवारी छ, बा आमालाई पालन पोषण गर्नुपर्ने, उहाँहरूलाई एउटा सानो खुसीको मुस्कान दिनुपर्ने हाम्रो जिम्मेवारी छ, हामी युवाहरूको, हामी केटाहरूको। त त्यो हुँदाहुँदै पनि अब यसो गर्छु भन्दा नि कहीँबाट नपाउने, उसो गर्छु भन्दा नि नपाउने, एउटा गाई बस्तु पालेर म चाहिँ एउटा जीवनयापन गर्छु, कृषि व्यवसाय गर्छु भनेर गर्दाखेरि कलङ्की कृषि विकास ब्याङ्कमा म चाहिँ त्यही लाल पूजा लिएर मेरो जग्गा राखेर म 2 लाख रुपियाँ चाहियो भनेर जाँदाखेरि यसरी त्यो टेबल मुनि फालिदिनु भयो मेरो फाइल, पूर्जाको फाइल।
पूर्जा
हेर्नुहोस् है, त्यो बेलादेखि मलाई त्यो एकदमै रिस उठेर अब यो हाइटेन्सन लाइन फाल्ने अब भनेर म चाहिँ एकदम लागि पऱ्यो।
यो एउटा कोणबाट हेर्दाखेरि त सबैले यसो भन्न थालेर विकास कसरी हुन्छ होइन? बिजुली बत्ती त चाहियो होला, यत्रो सहरलाई बिजुली पनि चाहियो, सडक चाहियो। सडक दिँदाखेरि सडकको जग्गा नदिएर त्यहीँ चाहिँ किचलो पर्ने, जस्तै यही चन्द्रगिरीकै कुरा गर्दा सडकको पनि समस्या छ जस्तो लाग्छ मलाई, सडक चौडा हुन नसकेको अवस्था छ। अनि बत्ती लैजाने भन्दा बत्तीमै त्यो समस्या पर्ने गर्दा त अनि विकास चाहिँ कसरी हुन्छ? हामी विकास पनि खोजिरहेछौँ, फेरि विरोध पनि गरिरहेछौँ क्या।
होइन, यो विकास, यो विरोध गरे अब सबै आम जनताले चाहिँ विरोध गरे नसम्झिनु होला। 49 साल पछाडि हालेका जति पनि हाइटेन्सन लाइनहरू छन् तिनीहरूलाई चाहिँ नि चलन चल्तीको दरले मुआब्जा पाउने है, त्योभन्दा अगाडिको चाहिँ नि भएको भएर चाहिँ हामीले नपाउने। हाम्रो गल्ती त एउटा चाहिँ एउटै के जघन्य अपराधी हो यिनीहरू भनेर हामीलाई कारवाही गर्नु पर्यो। हामीलाई यस्तो कारवाही गर्नु पर्यो कि यिनीहरू पीडितहरू त्यो मार्नै पर्यो कि भनेदेखि
त्यही तपाईँहरूको मतलब चाहिँ 49 सालभन्दा पछाडि जसरी मुआब्जा दियो त्यसरी नै अगाडिकोलाई पनि सम्बोधन गर्नु पर्यो भन्ने हो।
पर्यो। अगाडिकोले खानु पर्दैन, अगाडिको परिवार छैन। नेपाल यो नयाँ नेपालको उज्यालोको सम्भाग भन्छ नि, अहिले मैले गरेँ मैले गरेँ भन्ने धेरै मान्छेहरू मैले सुनेको छु। उज्यालो नेपालको सम्भाग मै हो भनेर भन्ने मान्छेहरूको अगाडि म चाहिँ के भन्न चाहन्छु भने उज्यालो नेपालको प्रथम सम्भाग भनेको हाइटेन्सन पीडितहरू हो, हामीहरू। वास्तवमा हेर्ने हो भने हेर्नुहोस्, यदि हामी नहुने हो भने यो क्यामेरा, तपाईँहरूको यो क्यामेरा चल्दैन, चल्छ? मोबाइल चल्छ? राष्ट्रको कुनै पनि अफिस चल्छ? हस्पिटल चल्छ? कसको के चाहिँ चल्छ? एउटा कसैको आन्दोलन एउटा सफल होला, यो हाम्रो यो योगदान नभएको भए। तर अहिले सबैजनाले अलि रुन मन लाग्ने खालको एउटा हाम्रो व्यथा कथा यो आज यो टिभीमा मात्रै समय दिएर यो हाम्रो व्यथा कथा सकिँदैन होला सायद। हेर्नुहोस् है, यो त म एउटाले बोलेका कुराहरू हुन्, अरू पीडितहरूको हामी बिस्तारै निकाल्दै जाउँला।
अनि अर्को सँगै यो जस्तो सडककै यो सडक चौडाको कुरा गर्दा यहाँ नापी गर्न आएको नापीलाई नि फर्काएको स्थानीय निकायले यहाँको यो मुआब्जा पाएर नसल्टुन्जेल भन्ने हामीले सुनेका थियौँ। त्यस्तै तपाईँहरूको मुद्दामा चाहिँ स्थानीय सरकारलाई गएर घचघच्याउनु भएन? के के भनेको छ स्थानीय सरकारले?
होइन, स्थानीय सरकारमा पनि हामीले वडा वाइजदेखि गएको छौँ, वडामा गयौँ, नगरपालिकामा गयौँ, ऊर्जा मन्त्रालयमा गयौँ, प्राधिकरणमा गयौँ, ग्रिड सञ्चालन प्राधिकरणमा गयौँ, प्रधानमन्त्री कार्यालयमा गयौँ, पूर्वाधार विकास समिति, संसदीय पूर्वाधार विकास समितिमा गयौँ, राष्ट्रिय सतर्कता केन्द्रमा गयौँ। सबतिर हामीले ज्ञापन पत्र बुझाउँदै लौ न लौ न हजुर हामीले खान पाएनौँ, हाम्रो बालबच्चाले पढ्न पाएनन्, हाम्रो बालबच्चाले अब बैङ्क बिना पढ्न नपाउने अवस्था त तपाईँहरूलाई थाहा छ, ब्याङ्क बिना कुनै केही पनि काम गर्न नपाउने अवस्था भयो। अब भनेपछि केही यस्तो केही पनि गर्न पाइएन, केही सम्बोधन गरिदिनुहोस्। हामीले कुलमान घिसिङज्यूलाई नै हामीले चाहिँ अगाडि गएर भन्यौँ, केही गर्न सकिँदैन भनेर जवाफ दिनुभयो। साह्रै चित्त दुख्यो उहाँले त्यति भन्दाखेरि। नेपालभरि कुलमान घिसिङलाई वाह वाह भनेर भन्दाखेरि जब हामी गएर हाइटेन्सन पीडित हामी हौँ, हाम्रो कारणले गर्दाखेरि यो नेपाल उज्यालो भएको छ, हामी प्रथम सम्भाग हौँ। काठमाडौँमा चाहिँ यहाँ झिलिमिली पार्ने हामी यस्तो पीडितहरू छौँ, हामीले खान पाएनौँ, हाम्रो बच्चाले पढ्न पाएनन्, बा आमाले एउटा दुध खान नपाउने अवस्था भयो भनेपछि अनि हाम्रो लागि त यो हाइटेन्सन त काल बनेर आयो नि त, महाकाल हो यो हाम्रो लागि कि। अनि हाम्रो माग एउटा सम्बन्ध के छ भने अब त्यही पनि हामीले त यहाँ अरूको जस्तो मूर्खाई बलले हामी आन्दोलन गर्ने हो भने नि सब काठमाडौँ अन्धकार हुन्छ। मूर्खाई बलले आन्दोलन गर्ने हो भने, तर हामी त्यो कानुनभन्दा बाहिर हामी जाँदैनौँ। कानुनसँग हामीलाई एकदम विश्वास छ, कानुन हामीलाई न्याय हामीलाई पाउँछौँ भन्ने हामीलाई विश्वास छ एकदम। र काठमाडौँमा भएको जति जनताहरूले एउटा टिकटक चलाउने, एउटा मोबाइल चलाएर टिकटक चलाएर बस्ने आमा दिदी बहिनीहरूले समेत ओहो बिचरा भन्ने खालको हाम्रो कथा व्यथा छ है। सबैको रोजीरोटी यही बिजुली यही हाइटेन्सनको कारणले रोजीरोटी चलेको छ। अनि बाटोको कुरा गर्नुभयो हजुरले अघि, त्यही हाम्रै बाटोमा चाहिँ तपाईँको एउटा घ्याम्पेटोल बाटो भन्ज्याङ भन्ने बाटो छ, त्यो बाटोमा हामीले फ्रीमा दिएको 13 फिटे बाटो, अहिले 26 फिटे टोटल गरेर त्यो 26 फिटे पिच बाटो छ। 13 फिटे हामीले एकपट्टिबाट दिने, अर्कोपट्टिबाट 13 फिटे दिने, 2-3 फिटको त्यहाँ पहिलाको गोरेटो थियो होला। त्यो भइसकेपछि त्यो बेलामा 5 फिट मापदण्ड थियो त्यो बाटो खोल्न साथै। अब अहिले हुँदा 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 20 फिटको मापदण्डभित्र मात्रै कारोबार गर्न पाउने, 20 फिटको मापदण्ड तोकिएको भनेर किनबेच पनि बन्द, ब्याङ्क पनि बन्द, घर बनाउन पनि बन्द होइन। यस्तो खालको मापदण्डको व्यवस्था गरिदिएपछि मापदण्ड चाहिँ राख्दै, मापदण्ड राखिदिएपछि त पैसा तिरेन, सबै सरकारकै हो नि होइन र? हाम्रो त केही पनि छैन नि त, हामी त 2 दिनको पाहुना हो। बाँचुन्जेल त कमसेकम सबैलाई खुसी पारेर बाँच्नु पऱ्यो, आफू बाँच्नु पऱ्यो, अरूलाई पनि बचाउनु पऱ्यो नि त। मेनको लक्ष्य भनेको त त्यो। त्यसै यसरी मापदण्डै मापदण्ड थुपारेर चाहिँ समृद्धि आउँछ नेपालमा? मलाई त आउला जस्तो लाग्दैन।
अहिलेसम्म तपाईँहरूको यो चन्द्रागिरीको जो मुद्दा राख्नुभयो, तपाईँहरूको चाहिँ कति जग्गा त्यसरी हाइटेन्सन लाइनले कब्जा गरेको अथवा हाइटेन्सन लाइनको बाट प्रभावित भएको भन्ने जग्गाको आँकडा निकाल्नु भएको छ? त्यसो
आँकडामा तपाईँको हामीले ठ्याक्कै नापेर चाहिँ यो आना यति रोपनी भनेर नापेको छैन, यो प्राधिकरणको काम हो। हामी हाइटेन्सन पीडित हो भनेपछि प्राधिकरणले कति परेको छ, के छ, कतिले मुआवजा पाए पाएनन्, त्यो खोजनीति गर्ने उनीहरूको काम हो। तर हामीले अहिले उ गरेदेखि हामीले हिँडेदेखि चाहिँ बाढ भन्ज्याङको भन्दा तलतिर हामीले गएको छैनौँ। बाढ भन्ज्याङदेखि शिवचटारसम्मको हामीले करिब करिब 8-9 किलोमिटर छ है। अनि कुलेखानी लाइनको 7-7.5 किलोमिटर होला मच्छे गाउँदेखि सिचुटारसम्म। अनि फेरि सिचुटारबाट अर्को लाइन आएको छ माता तीर्थसम्म। यो लाइनमा यतापट्टि लाइनमा चाहिँ माता तीर्थ लाइनमा दुईवटा लाइन छ, त्यो गर्दाखेरि 15 किलोमिटर, त्यो गर्दाखेरि 8-9 किलोमिटर भनेपछि 23-24 किलोमिटर र अनि हाइटेन्सन परेको भाग, अनि त्यसपछि मापदण्डको भाग। अब यो मापदण्ड कति अहिले 9 मिटर छ होला, अब 400 केबीको 15 मिटर रे, 132 केबीको 9 मिटर रे, यस्तो यस्तो यिनीहरूको के के छ यो होइन।
9 मिटर
अनि त्यसपछि त्यो रोग लाग्छ अरे, करेन्ट लाग्छ अरे, रोग लाग्छ अरे, अनेक थरी त्यो हल्ला खल्ला पनि छ, रोग लागे पनि छ। हाम्रो हाइटेन्सन स्वाभाविक हो,
होइन, त्यो त स्वाभाविकै पनि हो। जब हाइटेन्सन लाइनको तल त्यसको विकिरणको प्रभावले गर्दा विभिन्न रोगहरू लाग्ने भन्ने कुरा त आइरहेकै छ।
लागेको छ। म पनि रोगी नै हो, हेर्नुहोस् कस्तो रोगी भने म अलिकति चाम्रो रोगी परेँ हेर्नुहोस् है। म चाहिँ अब कस्तो भने म इलेक्ट्रिसियनै हो म होइन, म यो बिजुलीको पोलकोमा पनि काम गरेर हिँडेको मान्छे परेँ, म विभिन्न ठाउँमा करेन्टसम्म खेलेर हिँडेको मान्छे म हो। तर अब अरू धेरै जस्तो पीडितहरू मध्येमा पनि त्यो करेन्ट लागेको छ नि, जति यो हाइटेन्सनले करेन्ट लगाएर बसिरहेको छन् अहिले, बोल्नै नसकेर यहाँ गरेर बसिरहेको छन् मान्छे। किनभने त्यो अहिले बोल्न नसक्नु भनेकै त्यो करेन्ट लागेकै हो त्यो, मैले त्यो त्यसरी भन्छु। किनभने त्यो आफ्नो सम्पत्ति राज्यले लुटिरहेछ, प्रत्यक्ष लुटिरहेछ, कर तिराइतिराइकन रात रातो पूर्जा छ हामीसँग, यो लाल पूर्जा है। अंशबन्डा गर्नु पऱ्यो भने पनि दाजुभाइको मारामार झगडा चाहिँ यहाँ अहिले म तपाईँहरूको यो च्यानलमा ल्याइदिन्छु कतिजनाको झगडा परेको छ अंशबन्डा गर्दाखेरि, दाजुभाइको मारामारी पर्ने अंशबन्डामा हेर्नुहोस् है।
अनिखेरि कर तिर्न पर्ने केले भन्दाखेरि तपाईँको त बाटोले छोएको छ नि, यति फिटको बाटोले छोएको भएर यति बढी कर लाग्छ है तपाईँको भन्ने। अनि त्यही बाटोमा मापदण्ड फेरि 20 फिटे केही पनि नगर भन्ने। अनि भनेपछि त चाहिँ नि जग्गा सबै राज्यले उपभोग गर्ने, राज्यले चलन भोग गर्ने, कर चाहिँ हामीले तिर्ने, अनि एउटा बिजुलीको एउटा तिमीलाई एउटा बिजुली समेत बाल्न नदिने। हाइटेन्सन पीडितको तपाईँहरूको कथा, हाम्रो कथा सुन्यो भने तपाईँ पनि रुनु होला सायद, अलिक कमलो भएको मान्छे चाहिँ रोइहाल्छ यसमा। हेर्नुहोस् है, म त 50 चोटि रोएर अब आँसु सिधिछ होला सायद होइन, म रुन्न पनि। तर यो जसको घर जग्गाबाट चाहिँ हाइटेन्सन हाल्यो त्यसैलाई बत्ती पनि बाल्न नदिने। हेर्नुहोस् है, मिटर राख्न बन्देज गर्ने, बिजुली मिटर बाल्न राख्न बन्देज गरेपछि
त्यो भनेको त हाइटेन्सनको जुन मापदण्ड छ, मापदण्डभित्र बनेका संरचनामा मिटर दिएन भन्ने तपाईँ त्यहाँ त संरचना बन्नै नपाउने भन्ने छ नि त।
दिएन, मिटर नदिने, बन्नै नपाउने त त्यही एउटा जग्गा छ त, के व्यवस्थापन गर्नु पऱ्यो नि त राज्यले। जग्गा एउटा हुन्छ मान्छेको, एउटा घर भनेको कतिको हुन्छ, एउटा घडेरी भनेको अहिले 25-30 फिटको घडेरी हुन्छ जम्मा जम्मी। 25-30 फिटको घडेरीमा मापदण्ड 9 मिटर भनेपछि 9 त्यहाँ 27-30 फिट चान्चुन त घडेरी गयो नि। अनि त्यो ठाउँमा नबनाए कहाँ बनाउनु भने सरकारी जग्गामा बनाउनु जाने, टुँडिखेल दिने हामीलाई।
अब तपाईँहरूको खास माग चाहिँ के त, त्यो जग्गा फुकुवा गरिदिनु पऱ्यो भन्ने माग कि सरकारले त्यो जग्गा लिएर मुआवजा दिनु पऱ्यो भन्ने माग?
हाम्रो पहिलो माग चाहिँ हाइटेन्सन लाइन हटाउनु पर्यो, यो हटाउनै पर्यो। सम्भव अब कहिले, अब 5 वर्षमा होला, 10 वर्षमा होला, एउटा योजना ल्याउनु पर्यो।
त्यसो भन्न थाल्यो भने त हाइटेन्सन लाइन हटाएर अनि फेरि अर्को ठाउँमा ल्याउनु पर्ला, त्यो त भएको विकासलाई हटाउने कुरा त त्यो त उचित भएन होला नि त।
होइन, त्यसको विकल्प पनि हामीसँग छ नि त। यो हटाएपछि कसरी कहाँ राख्ने हो, त्यो हामीले अध्ययन पनि अलिकति गरेका छौँ है। तपाईँको हाम्रो घरमा एउटा यहाँ काम नलागेको स्विच त्यहाँ तल लगेर काम लाग्छ होइन। अनि अब जब त्यहाँ स्विच टारको त्यो यो दुईवटा लाइनको मात्रै त्यो एउटा हटाउने र यहाँ चाहिँ माता तीर्थमा 100-100 रोपनी जग्गा चाहिँ प्राधिकरणको छ माता तीर्थमा है। अनि त्यो जग्गामा चाहिँ हाम्रो यो दुईवटा लाइन अहिले जसरी यो डाँडा डाँडा ल्याएको छ, यो देखिहाल्नुभएको छ, यो डाँडा ल्याएको छ, यो त कसैलाई मुआवजा तिर्नु परेको छैन, परेको छैन नि। यो सरकारकै जमिन हो, सरकारले कसैले कराउन आएको पनि छैन, थोरै पर्ला मुआवजा दिन्छन् भइहाल्यो होइन। हो त्यस्तै गरी अध्ययन गर्नु पर्यो। हामीलाई अलि तत्कालै हामीलाई क्षतिपूर्ति दिनु पर्यो। अहिलेसम्म हामीले पाएको दुःखको त्यो रिटर्न दिनु पर्यो हामीलाई। अहिलेसम्म पाएको त्यो बाउले पाएको बाजेले पाएको दुःख नि अहिलेसम्म हामीलाई दिनु पर्यो, त्यो रिटर्न दिनु पर्यो, कर रिटर्न दिनु पर्यो हामीलाई है। अनि मुआवजा, अनि हाम्रा छोराछोरी विदेश जानु नपरोस्, प्राधिकरणमा मात्रै भए पनि जबको व्यवस्था पनि गर्नु पर्यो। केही न केही त गर्नु पर्ला नि त, खाना त पर्ला हामीले पनि होइन। अनि यत्र हाइड्रो पावर खोल्या छ, दुनियाँले पैसा कमाइरहेछ, हामीलाई पनि त्यसको सेयर दिनु पर्यो यो पीडितहरूलाई। अनि ब्याङ्कहरू, राष्ट्र ब्याङ्क, अब प्राइभेट ब्याङ्कले त पैसा दिएन, ल तिनीहरूलाई प्राइभेटमा म दिन्न भन्न पायो, उनीहरूले पायो अथवा पाएन त्यो हामीलाई थाहा छैन, त्यो राष्ट्र ब्याङ्कले निर्धारण गर्ने कुराहरू हुन्। तर राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क लगायतका जब राष्ट्रको स्वामित्वमा भएको ब्याङ्कहरूले त हामीलाई ल तिमीहरू हाइटेन्सन पीडित हो, तिमीहरूको चाहिँ नि 100 भ्यालुएसन छ भने तिमीलाई डबल भ्यालुएसन हुन्छ है भनिदिनु पर्ने ठाउँमा केही पनि भ्यालुएसन नगर्ने, हाम्रो मोर खोटो सिक्का, अनि कर तिर्ने ठाउँमा चाहिँ बाटोले छोको भन्ने, यी सिधै लुट।
अब यो मुद्दामा तपाईँहरूले कसलाई चाहिँ विपक्षी बनाएर मुद्दा दिनुभएको छ र पछिल्लो प्रगति के भइरहेछ?
अब यो मुद्दामा चाहिँ अब हामीले पहिला जति ठाउँमा हामीले ज्ञापन पत्र बुझायौँ, गुहार गुहार पनि भन्यौँ। हाम्रो यो स्थानीय सरकारको यो बागमती प्रदेशको यो क्षेत्र नम्बर 9 खबाट निर्वाचित हाम्रो केशव पोखरेलले चाहिँ माननीय केशव पोखरेलले चाहिँ प्रदेशमा बोलिदिनु भयो। दुईवटा कुरा, हाम्रो पीडितहरू साह्रै बाँच्न नसक्ने अवस्थामा हुनुहुन्छ, यसको लागि केही सुनवाई होस् भनेर बोलिदिनु भएको हामीले सुन्यौँ। अब त्यसपछि के कारण भयो भएन, अबको हामीले बुझाएको ठाउँहरूमा त कसैले केही गर्नै सक्दैनौँ भनेर खुट्टै तन्काएको छन्। कसैले चाहिँ त्यो प्राधिकरणमै गएर कुलमान घिसिङ जाँदाखेरि खुट्टा तन्काइदिनु भयो, केही गर्न सक्दैन भनेर। केही गर्न नसक्ने नि हुन्छ होला त होइन। अनि तर अब हामीले अब मुद्दा हाल्न पर्ने अवस्था कसरी आयो भन्दाखेरि कसैले पनि हाम्रो कुरा नसुनिसकेपछि अब हाम्रो लास्ट विकल्प, अन्तिम विकल्प, अविलम्ब हुने काम भनेको के हो त भन्दाखेरि यो अदालतमा जानु पर्यो, हामी न्यायको लागि ढोका ढकढकाउँ एकचोटि भनेर त्यहाँ गयौँ। हामीले मुद्दाको दायर चाहिँ कसरी गरेका छौँ भने हामी हाइटेन्सन पीडित संघर्ष समिति भनेर एउटा समिति गठन गरेका छौँ हामीले। त्यो समिति मार्फत चाहिँ 136 जना हुनुहुन्छ त्यो मुद्दा दर्ता गर्ने र हाम्रो चाहिँ प्रतिपक्षको नाममा चाहिँ हामीले चाहिँ पछि होइन अब को उसमा चाहिँ हामीले चन्द्रागिरि नगरपालिका, नागार्जुन नगरपालिका अनि विद्युत प्राधिकरण रत्न पार्क हेड अफिस अनि ग्रिड सञ्चालन विद्युत प्राधिकरण मिन भवन बानेश्वर अनि प्रधानमन्त्री कार्यालय र मन्त्री परिषद समेतलाई हामीले विपक्ष बनाएका छौँ। हाम्रो विपक्षको रूपमा हामीले स्थानीय सरकारलाई पनि राखेका छौँ, किनभने के अरे हाम्रो नगरपालिकाले पनि हामी विरुद्ध नै बसेको छ, किनभने कर चाहिँ लिइरहेको छ, सुविधा एक्स्ट्रा सुविधा पनि छैन, पीडित यिनीहरू सक्कले पीडित हो भनेर एक्स्ट्रा सुविधा दिनुपर्ने हो हुन चाहिँ त त्यो पनि छैन, त कर चाहिँ लिइरहने गरेको छ अनि फेरि सबैतिर बन्देज गरेको छ, घर बनाउन बन्देज गरेको छ, टहरो बनाउन बन्देज गरेको छ, के अरे विद्युत प्राधिकरणमा सिफारिस समेत बन्द गरिदिने हो, सबै कुरो बन्देज। हामी त के नेपाली नै होइन क्या, नेपाली पनि कस्तो नेपाली होइन भन्ने कि के भन्ने, नेपाली बोलिरहेको छ अहिले बोल्न चाहिँ, नागरिकता पनि छ, लाल पूर्जा पनि छ, बाउबाजेकै पालादेखिको सम्पत्ति पनि हुन् हो, तर यो अनागरिक, यो सबैतिरबाट हेपिएको नागरिक, सबैतिरबाट थिचिएको नागरिक, छिछि र धुरधुर हाम्रो खेत जग्गामा आएपछि आज चाराना बेचौँ नि त दुःख पऱ्यो भन्नु पऱ्यो भनेदेखि ओहो हाइटेन्सन रहेछ भनेर भाग्छन्, ग्राहकहरू भाग्छन्। एउटा भाडामा दिनु पऱ्यो भने ओहो यो हाइटेन्सन भित्र त हुँदैन भन्छन् है। अब यस्तो सबैतिरको घृणित त्यस्तो खालको पीडित हामी बनायो क्या हेर्नुहोस् नेपाल सरकारले। अनि म धेरै समाचारहरू सुन्छु, हाम्रो प्रधानमन्त्रीज्यूको सुन्छु, प्रतिपक्षीहरूको सुन्छु, सरकारमा भएको मान्छेहरूको सुन्छु, सबैको हाम्रो उज्यालो नेपाल, के नेपाल रे, समृद्धि नेपाल होइन, जनताको लागि नेपाल रे, जनताको लागि हामीले लडेको रे होइन, सबै कुराहरू म सुन्छु, सबै वाहियात कुराहरू जस्तो लाग्न थालिरहेछ अहिलेको हिसाबले। अब चिने जानेको हाम्रो यो ऊ भन्ने छैन, यो कुनै पार्टीको पनि होइन, यो हाइटेन्सन कुनै सङ्घ संस्थाको पनि होइन, यो आम पीडितहरू छन्। यसमा सानो सानो त्यो दुई आनाको दुईवटा कोठा बन्ने घरदेखि लिएर धेरै बिजनेस व्यापारीका मान्छेहरूको पनि छन्। इभन यही सतुङ्गलमाथि हाम्रो के अरे विनोद चौधरीको के सिजी कम्पनी नै छ क्यारे होइन, उहाँ भट्टामध्ये धेरैचोटि गएँ त्यहाँ, उहाँ कम्पनीमा गएँ, तर उहाँलाई भेट्न सकेको छैन मैले। अब उहाँ त अब अनि त्यहाँ अफिसमा पनि गएर कुरा गरिरहेका छौँ हामीले। जस अब हामीले पीडितहरू सङ्कलन हामी गर्छौँ पनि, गरिरहेका छौँ। पीडितहरू अलिकति करेन्ट लागे जस्तो भइरहेका छन्, हामी बिउजाउँछौँ पीडितहरूलाई होइन। त अब अहिले अब हामीले धेरै कुरा गर्नुभन्दा पनि न्याय पाउँछ, हामीले न्यायको ढोका ढकढकाएपछि त न्याय त पाइन्छ भनेर हामी चाहिँ विश्वास छ। हामी अब धेरै उतिर पनि जाँदैनौँ, अराजक काम पनि तिर गर्न जाँदैनौँ, हामी ढुङ्गा मुढा गरेर दुनियाँ हँसाउन चाहँदैनौँ क्या।
हस्, यो समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि विकास निर्माणका कार्यहरू हुनुपर्छ। विकास निर्माणका कार्य हुँदै गर्दाखेरि स्थानीय जनता त्यही विकासले पीडित हुने अवस्था पनि आउनु हुँदैन भन्ने पनि हाम्रो मान्यता हो र यही अनुरूप सरकारले विकास निर्माणका कार्यहरू गर्दाखेरि मापदण्ड तोक्दाखेरि वैज्ञानिक तरिकाले कसैलाई पनि पीडित नबनाउने तरिकाले गर्नेतर्फ पनि यसले झकझक्याउने हामी देख्दछौँ। हस्, हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। धन्यवाद।